हरेक जीवनको आफ्नै किसिमको रफ्तार छ अनि हरेक जीवनको आफ्नै किसिमको भागदौड छ। बिहान बिउजेदेखि साँझ नसुतुन्जेलसम्म, जन्मेदेखि नमरुन्जेलसम्म मानिसको जीवनको एक अविराम अविरल भागदौड कायम रहन्छ। मानिसले जतिसुकै श्रम, समय र श्रद्धाको समर्पण गर्छ, त्यो सबै कुरा, त्यो समर्पण, त्यो मेहनत, त्यो लगाव केवल कुनै विशेष कुरा प्राप्तिको निम्ति हो। मानिस चाहन्छ उसले चाहेको कुरा प्राप्त होस्, मानिस चाहन्छ उसलाई सुख प्राप्त होस्, उसलाई सन्तुष्टि प्राप्त होस्, उसलाई खुसी प्राप्त होस्। यही विषयलाई लिएर आज म केही आफ्ना मन्तव्य राख्न गइरहेको छु। पहिलो कुरा त यो हो कि खुसी खोजेर प्राप्त हुने कुरा होइन, किनकि खुसी कुनै प्रडक्ट होइन, खुसी कुनै म्याटर होइन, खुसी कुनै पदार्थ होइन जसलाई खोजेर प्राप्त गर्न सकियोस्, जसलाई निर्माण गरेर निर्मित होस् र जसलाई किनेर प्राप्त गर्न सकियोस्। खुसी कुनै म्याटर होइन, खुसी कुनै पदार्थ होइन। त्यस कारणले गर्दा खुसीलाई खोज्न छोडौँ, किनकि खुसी आत्माको अनुभूति हो, खुसी इन्टरनल फिलिङ्स हो, जुन आत्माको स्वतन्त्रता, आत्माको उन्मुक्तिको महसुस हो, त्यो खुसी हो। त्यसले खुसी खोजेर प्राप्त हुन सक्दैन। त्यस कारणले गर्दा पहिलो कुरा त यो कि खुसीलाई खोज्न नै छोडिदियो। खुसी खोजेर पाइने कुरा होइन, खुसी त बन्नुपर्ने कुरा हो, खुसी आफूभित्रबाट जन्म गरिनुपर्ने कुरा हो, खुसी आफूभित्रबाट प्रवाहित गरिनुपर्ने भावनात्मक कुरा हो, त्यो आत्माको अनुभूति हो। दोस्रो कुरा, केवल मानिस त्यही मात्र खुसी हुन सक्छ जसले आफ्नो विगतको समयमा फोकस गर्दैन, किनकि अतीत नै त्यो कुरा हो जसले मानिसलाई भविष्यतर्फ जान दिँदैन र वर्तमानलाई पनि भुलाइदिन्छ। अतीत त्यो कुरा हो जसले मानिसको जीवनलाई नै जीवन जस्तो हुन दिँदैन। हामीले विगतमा कस्ता कुराहरू भोग्यौँ त? हाम्रो जीवनमा हाम्रो विगतमा जुन समय बित्यो त्यसमा हामीले भोगेका नराम्रा कुराहरू के के छन्? हाम्रो खराब समय के थियो? हामीले प्राप्त गर्न नसकेका कुराहरू के थिए? हामीले हार्नु परेको के थियो? हामीले गुमाउनु परेको के थियो? जब मानिसले यो कुराको हिसाब लगाउन सुरु गर्छ, जब मानिसले यो कुराको क्यालकुलेट गर्न सुरु गर्छ, तब उसले आफ्नो जीवनमा कहिले पनि खुसीको अनुभूति गर्न सक्दैन। उसले आफ्नो जीवनमा कहिले पनि आत्माको अनुभूति, आत्माको उन्मुक्तिको अनुभूति गर्न सक्दैन। उसले आत्मा र चेतनाको सृजनात्मकता र रचनात्मकताको अनुभूति गर्न सक्दैन। उसले आत्मा र चेतनाको विशाल फैलावटको अनुभूति गर्न सक्दैन। त्यसैले विगतका जुन दुःखहरू छन्, विगतमा हामीले गुमाएको जुन कुरा छ अथवा अतीतको हाम्रो जुन खराब समय थियो, त्यसमा फोकस गर्ने मान्छे कहिले पनि जीवनमा खुसी र सन्तुष्ट हुन सक्दैन। र तेस्रो कुरा यो हो कि जो दोस्रो व्यक्तिसँग अपेक्षा राख्छ अथवा दोस्रो व्यक्तिसँग पूर्वाग्रह राख्छ, त्यो व्यक्ति पनि जीवनमा कहिले सन्तुष्ट हुन सक्दैन, त्यो व्यक्ति पनि जीवनमा कहिले खुसी हुन सक्दैन। किनकि जो पराई व्यक्ति हो उसले कहिले पनि हाम्रो हितको निम्ति सोच्दैन, उसले कहिले पनि हाम्रो अनुकूलतामा व्यवहार गर्न सक्दैन, अनि उसले कहिले पनि हाम्रो इच्छा अनुसारका शब्दहरू प्रयोग गर्न सक्दैन। उसका शब्द र चरित्रहरू हाम्रो अनुकूलमा हुन सक्दैनन्, जस्तो हामी चाहन्छौँ त्यस्तो हुन सक्दैनन्, जस्तो हामी बनोस् भन्ने चाहन्छौँ त्यस्तो कुनै दोस्रो व्यक्ति हुन सक्दैन। त्यसैले जो दोस्रो व्यक्तिसँग अपेक्षा राख्छ, जो दोस्रो व्यक्तिको कुरामा फोकस गर्छ, जो दोस्रो व्यक्तिको कुरामा मतलब राख्छ, त्यस्तो मान्छे जीवनमा कहिले पनि खुसी हुन सक्दैन। किनकि कुनै पनि दोस्रो व्यक्तिले, कुनै पनि पराई व्यक्तिले मेरो खुसीको निम्ति अथवा मेरो चाहिँ प्रगतिको निम्ति, मेरो उन्नतिको निम्ति सोच्न सक्दैन। कसैले पनि मेरो भावना, मेरो आत्मा, मेरो चेतनालाई कुन कुरा रुच्छ, कुन कुरा पच्छ त्यो बारेमा सोच्दैन। संसार त यो चाहन्छ, पराई दोस्रो व्यक्ति त यो चाहन्छ कि हामीलाई कसरी हुन्छ हाम्रो आत्मालाई, हाम्रो चेतनालाई, हाम्रो मानसिकतालाई, हाम्रो विकासलाई, हाम्रो उन्नतिलाई बाधा पुर्याउन चाहन्छ। ऊ चाहन्छ कि हामी कहिले अगाडि नबढौँ, ऊ चाहन्छ कहिले हामी मुस्कुराउन नसकौँ, ऊ चाहन्छ जसरी फुलहरू फुलेका छन् त्यसरी हामी कहिले फुल्न नसकौँ, ऊ चाहन्छ जसरी हावा नदी प्रवाहित भइरहन्छ त्यसरी हाम्रो आत्मा र चेतना कहिले पनि प्रवाहित नहोस्। ऊ चाहन्छ जति तीव्र रूपमा समय परिवर्तित छ, जति तीव्र रूपमा युग परिवर्तित छ, त्यसरी हामी परिवर्तित नहौँ, त्यसरी हामी विकसित र विस्तारित नहौँ। त्यसैले दोस्रो व्यक्तिसँग अपेक्षा राख्न आवश्यक छैन। दोस्रो व्यक्तिले हामीलाई राम्रो कुरा गरिदियोस्, दोस्रो व्यक्तिले हामीलाई चाहेको कुरा प्रदान गरिदियोस्, दोस्रो व्यक्तिले हामीले जस्तो चाहन्छौँ त्यस्तो आचरण गरिदियोस्, यो अपेक्षाले हामीलाई कहिले पनि खुसी हुन दिँदैन। त्यसकारण पहिलो कुरा खुसी खोज्न अनावश्यक कुरा हो। जसले खुसी खोज्छ उसले कहिले खुसी भेट्टाउन सक्दैन, किनकि खुसी कुनै खोज्ने कुरा होइन, खुसी आफूभित्रबाट जेनेरेट गरिने कुरा हो, खुसी आफूभित्रबाट सिर्जना गरिने कुरा हो, प्रवाहित गर्ने कुरा हो। त्यस कारणले गर्दा जसले खुसी खोज्छ उसले प्राप्त गर्न सक्दैन, खुसी खोजेर प्राप्त हुने कुरा हो। दोस्रो जसले अतीतको समयमा फोकस गर्छ, जसले बितेको समय, जसले आफ्नो खराब समयमा फोकस हुन्छ, जो आफ्नो खराब समयमा केन्द्रित रहिरहन्छ र जो आफ्नो विगतलाई हिसाब लगाइरहन्छ, आफूले गुमाएका कुरा, आफूले हारेका कुरा, आफूले गुमाएका अवसरहरू, आफूले गुमाएका सम्बन्धहरू, आफूले भोगेका नराम्रा घटनाहरूलाई जो केन्द्रित गरेर आफ्नो मन र चेतनालाई त्यतातिर लगाइरहन्छ, ऊ जीवनमा कहिले पनि खुसी हुन सक्दैन। र तेस्रो कुरा, जो व्यक्तिसँग अपेक्षाहरू राख्छ, जो दोस्रो व्यक्तिसँग पूर्वाग्रह राख्छ, ऊ पनि कहिले खुसी हुन सक्दैन। त्यसले भगवान बुद्ध भन्नुहुन्छ, जीवनमा जो आफ्नो अतीतसँग केन्द्रित भइरहन्छ र जो दोस्रो व्यक्तिसँग केन्द्रित भइरहन्छ, ऊ कहिले पनि सन्तुष्ट हुन सक्दैन, ऊ कहिले पनि उमङ्गित हुन सक्दैन, ऊ कहिले पनि खुसी हुन सक्दैन। नमो बुद्धाय।